अब अस्ति भदौ 24 पछि नयाँ इतिहास नेपालको उनै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिन्छ, त्यस्तो होइन। पुराना नयाँ खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो चाहिँ त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी Sher Bahadur Deuba was once a Gen Z, KP Oli was once a Gen Z leader. He was actually in prison. He was in prison at the age of 22, होइन? 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो, होइन? He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाया भएर अरूलाई होच्याउने, होइन? अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको। Sher Bahadur Deuba spent 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर, जसको ग्लोबल फेम 2001को 9/11 पछि एकदमै चर्चित भयो। And I happen to go to the LSE after 3 years after Mr. Deuba left. अनि उहाँ म त्यहाँ पढ्दा पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु भयो in those 3 short years. अनि 96मा त उहाँ स्टेट भिजिटको लागि पनि आउनु भएको थियो। मेरो गुरु लर्ड मेघनाथ देसाईले उहाँलाई होस्ट गर्नुभयो। अनि कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि राम्रै छ, but the previous one was better भनेर भन्नुभयो है। प्रिभियस वान को हो भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री Manmohan Adhikari. And Manmohan Adhikari when he joined politics was also a Gen Z. Quit India movement 1942, त्यो विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारीहरू बेलायतीहरूलाई इन्डियाबाट लखेट्दै गर्दा अब नेपालमा पनि लोकतान्त्रिक रेजिममा हामी जानुपर्छ भनेर। सो यो हिजो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि त्यसलाई मैले नकारात्मक रूपमा भनेको होइन, यसले चाहिँ कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो, 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster, होइन? पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया, त्यो at the end of 3 years 7 मिलियनमा झरेको छ क्या। Where did half the country go? They were killed, होइन? अब त्यही स्केलको म्यासेकर, जब त्यो मेगालोम्यानिया त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना, होइन, 1950s 60sको स्टालिनका चाहिँ कुराहरू आउँछन्। त्यसैले हिस्ट्री पढ्नुपर्छ, होइन? हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको, 1968मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो। अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ, होइन? सोबोनदेखि लिएर बर्कले, एलएससीमा चाहिँ ठुलो स्टुडेन्ट उहरू भयो। Maybe Kunda was part of it, I don't know, 68को कोलम्बियामा, होइन? 1990मा I was a Gen Z and I participated in त्यति बेलाको रेभोल्युसन। म 15 वर्षको उमेरको थिएँ। यहाँ गणेशमान सिंहहरूले चाहिँ बत्ती निभाऊ, ब्ल्याकआउट भन्यो भने म बुढानीलकण्ठ स्कुलमा टेबल ल्याम्प निभाउँदै हिँड्थेँ, होइन? त्यति बेला रेडियो बिबिसी सुनिन्थ्यो। रेडियो नेपालले त स्टेट ऊ भयो, के अरे ब्यान भयो, होइन, चाहिँ सेन्सर गर्थ्यो। सो सर्ट वेभमा बिबिसी सुनिन्थ्यो। केदारमान श्रेष्ठ कि Kedarman was the local reporter, stringer here, Kedarman Singh, AFP, Agence France प्रेसको करेस्पोन्डेन्टले चाहिँ फाइल गर्नुहुन्थ्यो। घुमाई घुमाई फोन चाहिँ यस्तो अहिलेको एफएम जस्तो क्रिस्प आवाज आउँदैन थियो, short wave SW. Many of you probably don't know, internet एराको मान्छेहरू, होइन? त्यति बेला अनि घुमाई घुमाई सुनिन्थ्यो। अनि आज रत्न पार्कमा यति प्रदर्शन भयो, यतिजना हताहती भयो, त्रिभुवन विश्वविद्यालयमा यति यति हताहती भयो भन्दाखेरि रोमाञ्चक लाग्थ्यो। र चैत 26 गते 2046, that will reveal my age, तर चैत 26 गते 2046मा I was in Tundikhel when Girija Prasad Koirala said यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ, पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ पञ्चहरूको पनि जित हो भन्दाखेरि he was त्यो हुटिङ भन्छ नि, हा र हु गरेर निकालेर पठाएको। And then poor Ganesh Man Singh had to come and said म पनि जाउँ, म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल the crowd was silence and I was there. अनि त्यो रात म हिँडेर बाँसबारीसम्म पुगेँ र बाँसबारीसम्म चाहिँ हा र हु गर्दै नारा लगाउँदै गयो। बाँसबारीपछि बुढानीलकण्ठसम्म there was nothing, पुरै ब्ल्याकआउट, डर लाग्यो बुढानीलकण्ठमा पढ्ने, अनि हिँडेर गएको, अनि त्यो 6 क्लासमा सरस्वती वन्दना पढाए, त्यो प्रार्थना गर्दै डराई डराई चाहिँ गएको मलाई याद छ। भन्न खोज्या these things have happened before र अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्, तर they lost their way र बिग्रे र आज एकदम पतित पात्रहरू भए। अब रबर्ट मुगाबे फ्रिडम फाइटर हो, 1980मा ब्रिटिस रोडिजियाबाट जिम्बाब्वे बनाएर, बट होइन कसरी उसको चाहिँ फल।